यी 6 संकेत देख्नुभयो भने सम्झिनुहोस् तपाईको घरमा भूत प्रेतको निवास छ। भूत प्रेतको प्रवेश भएको कसरी थाहा पाउने त आफ्नो घरमा? आफ्नो घरमा भूत प्रेत छ कि छैन भनेर कसरी थाहा पाउने त? र भएको अवस्थामा, रहेको अवस्थामा के गर्न सकिन्छ त? एकपटक गरुड राजले भगवान श्रीकृष्णलाई सोधेछन् कि कुन मनुष्यको घरमा देवताको वास हुँदैन, कस्तो मानिसको घरमा भूत प्रेतको निवास हुन्छ त भनेर गरुड राजले भगवान श्रीकृष्णलाई सोधेछन्। है, खराब शक्तिको प्रवेश भएको कसरी थाहा पाउने त घरमा, भगवानको निवास नभएको कसरी जान्ने त घरमा भनेर सोधेपछि तब भगवान श्रीकृष्णले गरुडको सवालको जवाफ दिँदै भन्नुभएको सन्दर्भ मैले तपाईलाई यहाँ सेयर गर्दैछु। बडो रोचक र बडो महत्त्वपूर्ण छ। भगवान श्रीकृष्णले भन्नुभयो कि जुन घरमा भूत प्रेतको निवास हुन्छ त्यो घरमा माता लक्ष्मीको निवास कहिल्यै हुँदैन। पहिलो कुरा त त्यो घरमा हमेशा गरिबी र दरिद्रता छाइरहन्छ, सुखको अनुभूति कहिल्यै गर्न पाउँदैनन् त्यो घरमा बस्ने मनुष्यहरूले। भूत प्रेत घरमा आएपछि कैयन प्रकारका सङ्केतहरू मानिसहरूलाई मिलिरहेको हुन्छ, तर त्यो कुराहरूको वास्ता नगरिरहेका हुन्छन् मान्छेहरूले। तसर्थ घरमा देवी देवताको वास होस् र भूत प्रेतात्माको प्रवेश नहोस् भन्ने कोसिस मनुष्यले हर हमेशा गरिराख्नुपर्छ। भगवान श्रीकृष्ण थप्नुहुन्छ, यो संसारमा सबै जीवित प्राणीलाई आहारको आवश्यकता हुन्छ, त्यस्तै प्रेतात्मालाई पनि भोजनको आवश्यकता हुन्छ। प्रेत त्यस्ता व्यक्तिको घरमा भोजन गर्न जानुहुन्छ, भूत प्रेतहरू त्यस्तो घरमा भोजन गर्न जान्छन् जुन घरमा अशुभ कार्य गरिन्छ। भूत प्रेतले यस्ता चिजहरू खान्छन् जुन चिजलाई यो संसारले निन्दा गर्छ। मनुष्यको शरीरबाट निस्केको फोहोर र दुर्गन्धी चिजको आहार प्रेतात्माले गर्छन् भनेर भगवान श्रीकृष्णले गरुडलाई सम्झाउँदै गरेको सन्दर्भ मैले यहाँ तपाईलाई सेयर गरिरहेको छु। है, यसको अलावा जसको घरमा रेगुलर बासी भोजन रहिरहन्छ, जसको भान्सामा बासी भोजन टुट्दैन, त्यो घरमा भूत प्रेत आकर्षित हुन्छन्। त्यसैले घरमा धेरै समयसम्म बासी भोजनहरू राख्न हुँदैन। घरभित्र फोहोर बनिरहनु, मैला बनिरहनुलाई पनि खराब शक्ति आकर्षित गर्नु भन्ने बुझिन्छ। घरभित्र थुक्नु, हैन, थुक्ने भाँडो राखेर त्यहीँ थुकिराख्ने, डस्टबिनका नाउँमा फोहोर गरिराख्ने, हैन, विभिन्न प्रकारका गुड्खा आदिहरू खाएर, सुर्ती चुरोट खाएर त्यहीँ थुक्ने र घरभित्र त्यो जम्मा भइराख्नु, यो एकदमै अशुभ मानिन्छ। यसले प्रेतात्मालाई आकर्षित गर्छ, नकारात्मक शक्तिको प्रवेश रहन्छ। यस्तो गर्दा भगवान श्रीकृष्णले भन्नुभएको छ, जुन घरमा पूजापाठ, दान धर्म जस्ता कार्यहरू नियमित रूपमा हुँदैनन् त्यस घरमा पनि नकारात्मक शक्तिको निवास रहन्छ, हुन थाल्छ। जुन घरकी स्त्री अबेरसम्म सुतिरहन्छन्, जसले गुरु पण्डित र बडे बुजुर्गको अपमान गर्छिन्, त्यस्तो घरमा पनि, जुन घरको पुरुषले पराई स्त्रीसँग सम्बन्ध बनाएको छ त्यस्ता व्यक्तिको घरमा पनि भूत प्रेतको निवास रहन्छ। जुन घरका व्यक्तिले बिना स्नान भोजन गर्छन् वा बिना स्नान पूजा पाठ गर्छन्, जुन घरमा बिना स्नान पूजा पाठ गरिन्छ त्यस घरमा पनि देवी देवताको निवास रहँदैन र उनको स्थानमा, देवी देवताको स्थानमा प्रेतात्माको निवास रहन्छ। स्वयं भगवान श्रीकृष्णले गरुडलाई बताउनु भएको सन्दर्भ मैले तपाईलाई सेयर गरेको छु। अब आउनुहोस् जानौँ कि घरमा भूत प्रेत भएको संकेत कसरी मिल्छ त, भगवान श्रीकृष्णले कसरी बताउनु भएको छ। भोक प्यासले आकुल व्याकुल भएका प्रेतात्मा उसको मृत्यु अघिका आफन्त परिवारजनका घरमा प्रवेश गर्ने कोसिस हर हमेशा गरेका हुन्छन्। त्यो पनि वायुको रूपमा प्रवेश गर्छन्, जसले गर्दा मनुष्यलाई त्यो कुराको बोध हुँदैन, थाहा हुँदैन र वायुका रूपमा आफ्नाको घरमा प्रवेश गर्छन् र उनीहरूलाई विशेष गरी आफ्ना आफन्तको शरीरमा प्रवेश गरेर तरह तरहका सपनाहरू पनि देखाइरहेका हुन्छन् प्रेतात्माहरूले भनेर स्वयं भगवान श्रीकृष्णले बताउनु भएको छ। सुन्नुहोस् है, बडो रोचक सन्दर्भ यहाँनिर मैले तपाईँलाई प्रस्तुत गर्दैछु। मरेको मान्छे प्रेत बन्यो भने आफ्नो पत्नी, पुत्र वा आफ्ना परिवारजनको, परिजनको शरीरमा प्रवेश गर्छन् र तरह तरहको दुःख दिने कोसिस गर्छन्। जस्तै कि यदि तपाईले आफ्नो सपनामा हात्ती, घोडा वा गोरु जस्ता जीवजन्तुले रिसाउँदै आएर बार बार हिर्काइरहेको देख्नुभयो, विपरीत दिशाबाट आएर तपाईलाई बार बार यी जीवजन्तुहरूले हिर्काउन थाले, यी जीवजन्तुमध्ये कुनै एकले हिर्काउन थाले, लखेट्न थाले भने सम्झिनुहोस् तपाईको घरमा भूत प्रेतको निवास छ। यस्तो सपनाले संकेत गर्दछ कि तपाईको घरमा नकारात्मक शक्तिको प्रवेश भइसकेको छ। त्यसैगरी यदि कुनै व्यक्ति सुतेर उठ्ने बित्तिकै आफ्नो ओछ्यानमा आफूलाई विपरीत परिस्थितिमा देख्छ भने या सुतेको समयमा ओछ्यानमा ऊ मात्रै एक्लै हुन्छ, तर उठेपछि तपाईँ सुतेको ओछ्यानमा अरू कोही पनि सुतिरहेको भान हुन्छ भने है, त्यो महसुस तपाईलाई हुन्छ भने अथवा तपाईले त्यस्तो देख्नुहुन्छ भने सम्झिनुहोस् तपाईको घरमा भूत प्रेतको निवास छ, कोही सुत्या छ जस्तो लाग्ने के हैन, पल्टाएर हेर्दा कोही देखिँदैन, यसो कोट्याएर हेर्दाखेरि हैन, बेडसिटहरू पल्टाएर हेर्दा केही देखिँदैन, तर तपाईलाई भान चाहिँ त्यस्तो पर्छ है। प्रेत बाधा छ तपाईको घरमा भन्ने अर्को संकेत हो। वा आफू सुतेको ओछ्यानबाट उठेपछि पनि आफूलाई ओछ्यानमै सुतिरहेको जस्तो महसुस गर्नु पनि घरमा प्रेत बाधा छ भन्ने कुराको संकेत हो। यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। कहिलेकाहीँ कोही कोही मान्छेहरूलाई यस्तो महसुस हुन्छ, तपाईँलाई भएको थियो कि भएको थिएन कमेन्टमा लेख्नुहोला है। यदि कुनै व्यक्तिले आफ्नो सपनामा आफ्ना मरेका आफन्त पूर्वजलाई मैला लुगामा, फोहोर लुगामा, दुर्गन्धित कपडामा हैन, एकदम झुत्रे झाम्रे लुगामा, वस्त्रमा देख्छ भने अथवा तपाईका पूर्वज, तपाईका मरेका पितृ आफन्त, पिता पुर्खा बाउ बाजेले अरूको भोजन चोरेर भाग्दै गरेको सपना तपाईले देख्नुभयो भने पनि सम्झिनुहोस् तपाईको घरमा भूत प्रेतको बाधा छ। त्यस्तै यदि तपाईले आफ्ना पूर्वजलाई प्यासले, तिर्खाले आकुल व्याकुल अवस्थामा तडपिरहेको सपनामा देख्नुभयो भने पनि सम्झिनुहोस् तपाईका मरेका आफन्तले प्रेत यौनी प्राप्त गरेका छन् भन्ने अर्थ लाग्छ यो, र तपाईको घरमा आएर बसेका छन् तिनीहरू। यदि तपाईले आफ्नो सपनामा कुनै गोरु, गाई, भैँसी जस्ता जनावरले मान्छेले जस्तो भाषा प्रयोग गरेर बोलेको देख्नुभयो हैन, मतलब गोरु भैँसीले पनि मान्छेको बोली बोलेको देख्नु सुन्नुभयो भने सम्झिनुहोस् तपाईका मरेका परिवारजन परिजन मध्ये कोही न कोही प्रेत योनिमा परेका छन् र तपाईको घरमा आएर बसेका छन्। यदि घरमा सधैँ झैझगडा मात्रै भइरहन्छ, रात दिन पारिवारिक उल्झन झैझगडा मात्र भइरहन्छ, अनावश्यक रूपमा धनहानि भइरहेको छ, घरका सदस्यहरू अचानक बिरामी परिरहन्छन्, यो पनि राम्रो होइन। यस्तो संकेत पनि तपाईको घरमा प्रेतात्माको प्रवेश छ, भूत प्रेतको प्रवेश छ भन्ने अर्थ लाग्छ है। यो कुरासँगै अर्को कुरा पनि भन्न बाँकी छ। यदि तपाईको घरमा चमेरो आएर बस्यो भने सम्झिनुहोस् यो पनि तपाईको घरमा कुनै पनि प्रेत बाधा छ, भूत प्रेतको निवास भएको स्थानमा चमेरो आएर बस्छ भन्ने, आएर हेरेर जाने होइन कि आएर बस्ने हो, बास बस्ने हो है। चमेरो आएर बास बस्यो भने यो पनि राम्रो होइन, यो पनि शुभ संकेत होइन, यसले पनि राम्रो संकेत गर्दैन। त्यस्तै घरमा बार बार गिद्ध आएर बस्न थाल्यो भने यो पनि राम्रो संकेत होइन, बहुतै अशुभ संकेत मानिन्छ। यो संकेतले पनि यो थाहा हुन्छ कि बहुतै खराब शक्तिको निवास छ तपाईको घरमा, यस्तो अर्थ लाग्छ। त्यस्तै अधिकांश घरमा हुने एउटा घटना स्मरण गरौँ। जति सफा गरे पनि माकुराको जालो बार बार घरका भित्तामा, घरको पर्खालमा, दिवारमा बनिराख्ने हैन, बेलुका ल्याएर राखेको गाडीमा बिहान माकुराले जालो लगाइराख्ने, दिनभरि हैन अफिस गएर अफिस जाँदा प्रयोग गरेको सवारी साधन, गाडी, मोटरसाइकल, साइकल हैन, बेलुका ल्यायो राख्यो, आफ्नो पार्किङमा राख्यो, आफ्नो उसमा राख्यो, आँगनमा राख्यो हैन, भोलिपल्ट बिहान अफिस जाउँ भन्ने बेलामा, काममा निस्कौँ भन्ने बेला माकुराले जालो लगाइसक्ने कि यति चाँडो माकुराले जालो लगाइराख्छ भने यो पनि राम्रो संकेत होइन, यो पनि एक अशुभ संकेत हो। यस्ता संकेतले प्रष्ट हुन्छ तपाईँ घरमा माता लक्ष्मीको निवास छैन, सकारात्मक ऊर्जाको प्रवेश छैन, नकारात्मक ऊर्जाले भरिएको छ है। यस्तो संकेत देख्नुभयो भने तपाईले गर्ने के त गङ्गा स्नान गर्न जानु पर्यो, बेल वृक्षमा दैनिक जल चढाउने गर्नु पर्यो, घरमा हवन पूजा आदि गर्नु पर्यो, प्रत्येक दिन तुलसीको पात मिलाएर घरभरि गङ्गाजल छर्नु पर्यो हैन, गङ्गाजलमा तुलसीको पात मिलाउने र घरभरि प्रत्येक दिन पूजा पाठपछि छर्ने काम गर्नु पर्यो। यस्ता कार्यहरूलाई आफ्नो दैनिकीमा ल्याउनु पर्यो, यस्ता कार्यहरू तपाईले नियमित गर्न थाल्नु पर्यो ताकि तपाईको घरमा नेगेटिभिटी नरहोस्। नियमित पूजा पाठ गर्ने हैन, घण्ट शङ्ख फुक्ने, धूप दीप आदि गर्ने हैन, हरेक साँझ तुलसीको मठमा दीप प्रज्वलन गर्ने, हरेक बिहान मन्दिरमा पूजा स्थानमा धूप दीप आरती गर्ने, सम्भव भएसम्म घरमा शङ्ख बजाउने हैन, घण्ट बजाउने, यस्ता कार्यहरू गर्नु पर्यो ताकि घरलाई साफ सुथरा राख्नु पर्यो। घरमा बिहान उज्यालो भएपछि घरका झ्याल ढोकाहरू एक आधा घन्टालाई पुरै खोलिदिने, घरभित्र उज्यालो प्रवेश गराउने, भान्सा कोठा, बेडरुम, प्रत्येक कोठाहरूलाई सुगन्धित बनाउने, सफा सुग्घर बनाउने, नम्र व्यवहारको प्रयोग गर्न थाल्ने सबै परिवारले, घरको बाथरुम, चर्पी आदि सफा राख्ने मात्रै नभएर घर त्यो प्रयोग, पानीको प्रयोगमा पनि एकदमै ध्यान दिने, यस्ता कुराहरूलाई ध्यान दिएर घरभित्रको नेगेटिभिटीलाई कम गर्न सकिन्छ। लौ त मेरो प्रिय महोदय, यस्ता कुराहरू, यस्तै यस्तै कुराहरू तपाईँ हामीलाई महत्त्वपूर्ण लाग्ने कुराहरूका विषयमा तपाईँ जानकारी चाहनुहुन्छ भने मेरो पेजलाई फलो गर्न, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिले बिदा चाहन्छु। जय होस्।